सम्पूर्णमा नमस्कार। आज हामीहरू भ्रष्टाचार निवारण ऐन 2059 परिच्छेद 4 भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था जान्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था दफा 37 राष्ट्रिय सतर्कता केन्द्र। उपदफा 1 भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी एक राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको केन्द्रको प्रमुखको रूपमा नेपाल सरकारले निजामती सेवाको विशिष्ट श्रेणीको कुनै अधिकृतलाई तोक्न सक्नेछ र सो केन्द्रमा आवश्यकता अनुसार नेपाल सरकारको सेवाको कर्मचारीहरू रहनेछन्। दफा 38 राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकार। उपदफा 1 दफा 37 को उपदफा 1 बमोजिम स्थापित राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। खण्ड क सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने। खण्ड ख सार्वजनिक संस्थाबाट नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा त्यस्ता निकायलाई सो विषयमा सतर्क गराउने। खण्ड ग कुनै राष्ट्र सेवकले यस ऐन वा प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने। खण्ड घ भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अन्वेषण गर्न आवश्यक व्यवस्था मिलाउने। खण्ड ङ भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने। खण्ड छ सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने। खण्ड छ भ्रष्टाचार रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई कुनै सुझाव वा निर्देशन दिने। खण्ड ज भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधिक गराइराख्ने। खण्ड ज भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने। खण्ड य सार्वजनिक संस्थाबाट निर्माण वा सञ्चालन भएका आयोजनाको आवश्यकता अनुसार प्राविधिक परीक्षण गर्ने। खण्ड ट भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने गराउने। खण्ड ठ नेपाल सरकारले तोकेको अन्य कार्य गर्ने गराउने। उपदफा 2 उपदफा 1 को खण्ड क बमोजिम सूचना सङ्कलन गर्ने प्रयोजनका लागि राष्ट्रिय सतर्कता केन्द्रले सम्बन्धित निकायबाट आवश्यक विवरण वा कागजात माग गर्न सक्नेछ। उपदफा 3 उपदफा 1 को खण्ड 6 बमोजिम दिएको निर्देशन वा सुझाव बमोजिम नगर्ने वा उपदफा 2 बमोजिमको विवरण वा कागजात पेश नगर्ने सार्वजनिक संस्थाको सम्बन्धित अधिकारीलाई कानुन बमोजिम कारवाही गर्न राष्ट्रिय सतर्कता केन्द्रले सम्बन्धित अख्तियारवालालाई लेखी पठाउन सक्नेछ। उपदफा 4 उपदफा 3 बमोजिम लेखी आएमा सम्बन्धित अख्तियारवालाले त्यस्तो अधिकारीलाई आवश्यक कारवाही गरी राष्ट्रिय सतर्कता केन्द्रलाई सोको जानकारी गराउनु पर्नेछ। हस्त साथीहरू, आज हामीले भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 4 सुन्यौँ। बाँकी अर्को भागमा लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।